साथीहरू, म आज फेरि अर्को जानकारीमूलक भिडियो सन्देश लिएर आएको छु र यसमा मैले के भन्न खोजिरहेको छु भन्दाखेरि चितवनमा चाहिँ फाइनल्ली त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङतर्फको आङ्गिक कलेज चाहिँ चितवनमा आएको छ। यो चाहिँ लामो समयदेखि प्रस्तावित भनिएको थियो र अहिले चाहिँ हिजोको दिनमा श्रावण 19 गते हिजो चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति तीर्थ खनिया, डाक्टर प्राध्यापक तीर्थ खनिया र भरतपुर महानगरको मेयर रेणु दाहालज्यूबाट चाहिँ त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङतर्फको आङ्गिक कलेज चाहिँ चितवनमा शुभारम्भ भएको छ हिजोदेखि। र यसै वर्षबाट चाहिँ यहाँ बी सिभिल र कम्प्युटर इन्जिनियरिङ अध्यापन हुनेछ र त्यसको लागि चाहिँ सायद आजबाट आइओईले इन्ट्रान्स इक्जाम पनि सुरु गरेको छ। आजबाट आइओईको इक्जाम पनि सुरु भएको छ र यहाँ चाहिँ अहिले चाहिँ सुरुमा दुईटा बी सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ र पछि चाहिँ इन्जिनियरिङ विधाका 16वटा कार्यक्रमहरू र होस्टेल सुद्धा सञ्चालन गर्ने उद्देश्यले चाहिँ चितवनमा रामपुरमा चाहिँ जुन एजिभेटको जुन त्यो विश्वविद्यालय छ त्यसको जग्गामा चाहिँ त्रिभुवन विश्वविद्यालयले एउटा आङ्गिक कलेज खोलेको छ र यो एकदमै ठुलो उपलब्धि पनि हो। किन भन्दा त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङतर्फको आइओईको आङ्गिक कलेज चाहिँ जम्मा चारवटा छ। एउटा चाहिँ पुल्चोकमा भइहाल्यो, ललितपुरमा पुल्चोक, अर्को चाहिँ काठमाडौँमा थापाथली इन्जिनियरिङ क्याम्पस छ, त्यस्तै गरी पोखरामा चाहिँ डब्लुआरसी र धरानमा इआरसी छ र यो पाँचौँ आङ्गिक कलेजको रूपमा चाहिँ चितवनले चाहिँ चितवन इन्जिनियरिङ क्याम्पस पाएको छ भने काठमाडौँ, भक्तपुर र ललितपुरमा गरी 10वटा प्राइभेट कलेजहरू छ र यो लामो समयपछि यसरी भरतपुर महानगरपालिकामा त्रिभुवन विश्वविद्यालयको एउटा इन्जिनियरिङ अध्ययन संस्थानको आङ्गिक कलेज चितवनमा आउनु, भरतपुरमा आउनु भनेको एकदमै ठुलो उपलब्धि हो, जुन उपलब्धि चाहिँ भरतपुर महानगरले, चितवनवासीले प्राप्त गरेका छन् र यही जानकारी चाहिँ मैले तपाईँहरूलाई गराइदिन खोजेको हो। र पढ्न चाहनेहरूको लागि अब इन्जिनियरिङ संस्थान आइओईमा नाम निकालिसकेपछि काठमाडौँ, पोखरा, धरान धाउन पर्ने अब बाध्यता चाहिँ टरेको छ। अब चाहिँ चितवनमा पनि त्रिभुवन विश्वविद्यालयको यो इन्जिनियरिङतर्फको आङ्गिक कलेज भएको हुनाले यहीँ नै तपाईँ पढ्न चाहिँ आउन सक्नुहुनेछ। हस्, धन्यवाद। भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नभुलिदिनु होला।